नमस्ते, स्वागत छ यहाँहरूलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले कक्षा 10 को व्याकरण खण्ड अन्तर्गत समासबाट शब्द निर्माण लिएर आएको छु। लागौँ है त आजको कक्षातर्फ। समासबाट शब्द निर्माण गर्न सिक्नुभन्दा पहिले यो सिक्नु किन आवश्यक छ त भन्ने कुरामा थोरै छलफल गरौँ अनि कक्षातर्फ लागौँला है त। किन आवश्यक छ भन्नुहोस् त। समास भनेको के हो त? नयाँ व्युत्पन्न शब्द निर्माण गर्ने प्रक्रिया हो। त्यस कारणले गर्दा यो किन आवश्यक रहेछ त भन्नुहोस्। नयाँ शब्द निर्माण गर्ने सिप हासिल गर्न। नयाँ शब्द निर्माण गर्ने सिप हासिल भएपछि के हुन्छ? नयाँ नयाँ शब्द बनाइन्छ, शब्द भण्डार विकसित हुन्छ। शब्द भण्डार विकास गर्न आफूमा जब तपाईँमा शब्द भण्डार धेरै हुन्छ, सृजनशीलता बढ्छ। सृजनशीलताको विकास गर्न अर्को एउटा कारण हो सिक्नुपर्ने। त्यस्तै अर्को, जब सृजनशीलताको विकास हुन्छ तपाईँको लेखन सृजनशील हुन्छ, लेखन सिप विकास हुन्छ, परीक्षामा राम्रो अङ्क हासिल गर्न सक्नुहुन्छ। ल अब जाउँ समासबाट शब्द निर्माण गर्ने कामतर्फ। म यहाँ तपाईँलाई केही उदाहरण दिन्छु अनि समास भनेको के हो भन्ने कुरा बुझाउँछु है त। ल हेर्नुहोस् त, मैले यहाँ एउटा अनुच्छेद रचना गरेँ। अपराधीहरूसँग उठबस भएका व्यक्तिहरूको स्वभाव पनि उनीहरूकै जस्तो हुन्छ। उनीहरू पाप पुण्यको विचार गर्दैनन्। उनीहरू झुपडीदेखि राजदरबारसम्मका बुढाबुढी, युवा युवती कसैलाई पनि मौका परेसम्म लुट्न छाड्दैनन्। त्यस्ता अपराधीहरूलाई हात र खुट्टा भाँचेर कारागारमा राख्ने व्यवस्था नेपालको सरकारले गर्नुपर्ने हो। यहाँ मैले कतिवटा शब्दमा रेखाङ्कन गरेँ हेर्नुहोस् त, 3 6 1 7। अब यी शब्दहरू कसरी बनेका छन् त एकपल्ट हेरौँ त। सुरुमा उठबस भन्ने शब्दलाई लिउँ। उठबस कसरी बनेको छ? उठ जोड बस हो। उठ अनि बस के हुन्छ? उठबस। पाप पुण्य, पाप वा पुण्य, पाप पुण्य। राजदरबार कसरी बनेको छ? राजाको दरबार राजदरबार हुन्छ हो, राज दरबार। बुढाबुढी, बुढा र बुढी, बुढाबुढी। युवा युवती कसरी बनेको छ? युवा र युवती, युवा युवती। यसलाई छुट्याएर लेखौँ है, किनभने यहाँ दुईवटा भन्दा बढी शब्दहरू जोडिनुपर्ने अवस्था छ। मैले यहाँ जोडेर लेखेको छु, यसलाई पनि म छुट्याइदिन्छु। ल हेर्नुहोस् त, युवा युवती यहाँ हामीले छुट्याइदियौँ। अब यहाँ अर्को ध्यान दिनुपर्ने कुरा हेर्नुहोस् त, यहाँ मैले रेखाङ्कन गरेको हात र खुट्टा अनि नेपालको सरकार, यिनीहरू फरक छन् होइन। अहिलेसम्म हामीले यहाँ माथि जति पनि शब्दहरू बनायौँ, यहाँ तल पनि बनायौँ, यिनीहरूभन्दा यिनीहरू चाहिँ फरक छन्। यहाँ यी शब्द हामीले जसरी बनायौँ त्यही प्रक्रिया चाहिँ यहाँ आएको छ। बुढा र बुढी, हात र खुट्टा, नेपालको सरकार, यहाँ राजदरबार आएको छ, राजाको दरबार, राजदरबार, नेपालको सरकार, नेपाल सरकार। हात र खुट्टालाई यहाँ माथि जस्तै गरी शब्द एउटै बनाउँदा के भन्छ? हात खुट्टा। नेपालको सरकार, नेपाल सरकार। यहाँ माथिका 1 2 3 4 5 यी पाँचवटा शब्द र यी तलका दुईवटा शब्द समूहमा फरक छ। अब यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के हो त? समास भनेको के रहेछ? एकभन्दा बढी शब्दहरूलाई एउटै शब्द बनाउने। दुई वा दुईभन्दा बढी भन्नुको मतलब पनि एकभन्दा बढी भन्नु नै हो होइन। यो चाहिँ एकभन्दा बढी शब्दहरूको मेलबाट एउटै शब्द बनाउने शब्द निर्माणको प्रक्रिया के रहेछ? समास। समास भनेको नयाँ शब्द निर्माणको एउटा प्रक्रिया हो जसमा एकभन्दा बढी शब्दहरूलाई मिलाएर एउटै शब्द बनाउने काम गरिन्छ। अब तपाईँलाई एउटा जिज्ञासा लागेको हुन सक्छ, सरले एउटै शब्द बनाउने प्रक्रिया भन्नुभयो तर यहाँ त दुईवटा छ भनेर। राजदरबार, यो चाहिँ अक्षरहरूको सङ्ख्या बढी भएको हुनाले गर्दाखेरि छुट्याएर लेखिएको। दुई अक्षरसम्मका शब्दहरू जोडेर लेख्न सकिन्छ, जस्तो पाप पुण्य, यहाँ दुई दुई अक्षरसम्म छन्, त्यस कारणले गर्दाखेरि हामीले पाप पुण्य जोडेर लेख्यौँ, एउटै शब्द बनायौँ। तर यहाँ राजाको दरबार राजदरबार, राज यहाँ दुई अक्षर छ, यतापट्टि दरबारमा बढी छ, दुई अक्षरभन्दा बढी छ कि छैन? छ। त्यस कारणले गर्दाखेरि यो छुट्याएर लेख्यौँ। यो छुट्याएर लेखे पनि राजदरबार एउटै शब्द हो। उठ अनि बस, उठ बस दुईवटासम्म भएकाले जोडेर लेख्यौँ। बुढा र बुढी, बुढाबुढी दुईवटासम्म भएकाले जोडेर लेख्यौँ। युवा र युवती यहाँ फेरि के भयो, बढी छन्, दुई यहाँ तीन भइदियो, त्यस कारणले गर्दाखेरि युवा युवती छुट्याएर लेख्यौँ। यसरी एक भन्दा बढी शब्दलाई मिलाएर एउटै शब्द बनाउने प्रक्रिया भनेको के रहेछ? समास। शब्द निर्माणको एउटा प्रक्रिया जसमा दुई वा दुईभन्दा बढी शब्दहरूबाट एउटै शब्द निर्माण गरिन्छ। यसरी समास प्रक्रियाबाट बनेको शब्दलाई के भन्छौँ हामी? समस्त शब्द। यहाँ उठ बस पनि समस्त शब्द हो, पाप पुण्य पनि समस्त शब्द हो, राजदरबार पनि समस्त शब्द, युवा युवती पनि समस्त शब्द। अब फेरि यस्ता समस्त शब्दलाई बढी शब्दमा टुक्र्याउने कामलाई के भनिन्छ? यो चाहिँ विग्रह। यहाँ मैले तपाईँलाई देखाएको छु नि, हात र खुट्टा, यो विग्रहित अवस्था हो। नेपालको सरकार यो विग्रह हो। यसबाट के भन्छ? हात र खुट्टाबाट समस्त शब्द बनाउनुहोस् त, हात खुट्टा। नेपालको सरकारबाट नेपाल सरकार हो। यसरी एउटा समस्त शब्दलाई एकभन्दा बढी शब्दमा टुक्र्याउने काम विग्रह हो भने विग्रह अवस्थामा रहेका धेरै शब्दहरूबाट एउटा शब्द बनाउने काम चाहिँ के हो त? समास हो। समास भएर बनेको शब्दलाई के भनिन्छ? समस्त शब्द भनिन्छ। स्पष्ट हुनुहुन्छ यसमा? समास भनेको के हो, विग्रह भनेको के हो भन्ने? समास शब्द निर्माणको प्रक्रिया हो। धेरै शब्दबाट एउटा शब्द निर्माण गरियो भने त्यसमा समास प्रक्रिया लाग्छ र त्यो बनेको शब्दलाई समस्त शब्द भनिन्छ। एउटै शब्दबाट धेरै शब्द बनाउनु पर्यो भने त्यसलाई विग्रह भनिन्छ। स्पष्ट छ नि? अब जाउँ समासका प्रकारतर्फ। आज हामी अव्ययीभाव समास र तत्पुरुष समासका बारेमा जानकारी लिन्छौँ है त। एउटा अव्ययीभाव, दोस्रो तत्पुरुष। आजको कक्षामा हामी यी दुईवटा समासका बारेमा जानकारी लिन्छौँ। तर समासका प्रकारहरू छुट्याउनु पर्दा कति प्रकारका छन् समास? 6 प्रकारका छन्। यहाँ जोड्दै जाउँ अर्को, भन्नुहोस् त, तपाईँ भन्दै जानुहोस्, म लेख्दै जान्छु। एउटा कर्मधारय समास, चौथो नम्बरमा द्विगु समास, पाँचौँ द्वन्द्व समास र छैटौँ बहुव्रीहि समास। समासका प्रकार कतिवटा रहेछन्? 6वटा, जम्मा 6 प्रकार। अब आज हामीले पढ्ने चाहिँ के त? अव्ययीभाव समास। एउटा अव्ययीभाव समास पढ्छु, एउटा तत्पुरुष पढ्छु। कस्तो शब्दलाई अव्ययीभाव समास भन्ने भन्नुहोस् त? तपाईँ अव्यय भनेको बुझ्नुहुन्छ होइन? बुझ्नुहुन्छ? पदवर्ग पढ्दाखेरि पढ्नु भएको छ, विकारी र अविकारी, नाम, सर्वनाम, विशेषण र क्रिया विकारी हुन्। त्योभन्दा बाँकीका 5 वर्गका शब्दहरू अविकारी शब्द हुन्। तिनी अविकारी शब्दहरूलाई हामी के भन्छौँ? अव्यय भन्छौँ। ती अव्यय शब्दहरू मिलेर यदि नयाँ शब्द बन्छ अनि नयाँ शब्दले पनि अव्ययकै अर्थ दिन्छ भने त्यसलाई हामी अव्ययीभाव समास भन्छौँ। जस्तो यसमा अव्यय र अव्यय नै मिल्न पनि सक्छ, अव्यय जोड अव्यय, अर्को अव्यय प्लस अन्य शब्द भनौँ। अव्ययसँग अव्यय मिले पनि समस्या भएन, अव्ययसँग अन्य शब्द मिले पनि समस्या भएन। तर त्यहाँ हुनु पर्यो चाहिँ के त भन्दा जब नयाँ शब्द बन्छ, विग्रहबाट समस्त शब्द बन्छ, त्यसमध्येको पछिल्लो शब्दको अर्थ प्रधान हुनु पर्यो। अर्थ चाहिँ प्रधान वा मुख्य, पछिल्लो शब्दको, अघिल्लोको होइन। र अर्को भनेको अव्ययकै अर्थ दिनु पर्यो। यी दुईवटै जे जे भए पनि अव्ययकै काम गर्ने। अब यो भनेको कुरा के हो त बुझ्नुभएको छ? छैन होइन? बुझ्नुभएको छ?
अब म तपाईँलाई उदाहरण दिएर स्पष्ट पार्छु है। जस्तो यहाँ हेर्नुहोस् त, मैले अव्ययसँग अव्यय नै जोडिएर अव्ययकै अर्थ दिनुपर्छ, अव्ययकै काम गर्नुपर्छ भने पछि जोड तिर, पछितिर अथवा पछिल्तिर दुइटै बनाउन सक्नुहुन्छ है। पछितिर कहाँ? पछि। यो तिर नामयोगी हो, यो पनि नामयोगीको काम पनि गर्न सक्छ, पछिले क्रियायोगीको काम गर्न पनि सक्छ। ऊ पछितिर छ, कहाँ छ? पछितिर छ। यसले के को काम गर्यो त? अव्ययकै, क्रियायोगीको काम गर्यो। क्रियायोगी भनेको अव्यय हो। कहाँ भन्ने प्रश्नको उत्तरमा आउने शब्द क्रियायोगी हुन्छ। क्रियायोगी नामयोगी मिले, यहाँ क्रियायोगी अव्ययकै अर्थ दिए। यो पनि अव्यय हो, यो पनि अव्यय हो, यहाँ मिलेर बनेको शब्द पनि के हो त? अव्यय नै हो। अव्यय अव्यय मिलेर अव्ययकै अर्थ दिए, अव्ययकै काम गर्ने शब्द बन्यो भनेपछि यो अव्ययीभाव समास भयो। अब अव्ययमा अन्य शब्द मिलेर भनेका छौँ हामीले। अर्को हेरौँ, घरदेखि बाहिर के भन्छ? घर बाहिर। यहाँ हामीले यो बाहिरलाई नामयोगीका रूपमा प्रयोग गरेकाले दुईवटा भन्दा बढी अक्षर भए पनि यसलाई चाहिँ जोडेर लेखेका छौँ। घर नाम हो कि होइन? हो नि। बाहिर अव्यय हो, नामसँग अव्ययको मेल भयो र बन्यो के? अव्यय शब्द नै। यहाँ बाहिर भन्ने पछिल्लो पदको नै अर्थ प्रदान भएको छ, यहाँ तिरको अर्थ प्रदान भए जस्तै। घरदेखि बाहिर, घर बाहिर। कहाँ? घर बाहिर। ए घर बाहिर त साँप आएछ नि, कहाँ आएछ साँप? घर बाहिर। कहाँको उत्तरमा आयो? यो क्रियायोगी भयो। क्रियायोगी भनेको अव्यय शब्द हो। यहाँ अन्य शब्दसँग घर भन्ने नामसँग अव्यय शब्द लागेर अव्ययकै काम गर्ने शब्द बन्यो। त्यस कारणले गर्दाखेरि यो के भयो त? अव्ययीभाव समास भयो। ऊ बिना तर्क बोल्छ। कसरी बोल्छ रे? बिना तर्क। कसरी बन्छ यो? बिना जोड तर्क। तर्क भन्ने के हो? नाम हो। बिना नामयोगी। यो नामयोगी र नाम मिलेर बिना तर्क भन्ने अव्यय शब्द बनेको छ यहाँ। त्यस कारणले गर्दाखेरि यो के हो त? अव्ययीभाव समास हो। यो शब्द बन्ने प्रक्रिया भनेको अव्ययीभाव समास। त्यसै अर्को हेरौँ, पेटलाई भर, पेटभर। पेटभर भनेको अव्यय शब्द हो कि होइन? उसले कति खायो? पेटभर खायो। कति? पेटभर खायो भन्ने क्रियाको विशेषता बुझाउन आयो। त्यस कारणले पेटभर के हो त? क्रियायोगी हो। क्रियायोगी भनेको अव्यय हो, यसले अव्ययको काम गर्यो हैन। त्यस कारणले गर्दाखेरि हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दा, यदि दुईवटा अव्यय मिलेर नयाँ शब्द बन्छ र पछिल्लो शब्दको अर्थ प्रधान हुन्छ अथवा मुख्य हुन्छ, या अव्ययसँग अर्को कुनै वर्गको शब्द मिलेर नयाँ शब्द बन्छ र पछिल्लै शब्दको अर्थ मुख्य हुन्छ र त्यो नयाँ बनेको शब्दले अव्ययकै अर्थ दिन्छ भने त्यो के हुन्छ त? अव्ययीभाव समास हुन्छ। स्पष्ट छ हैन? अब लागौँ तत्पुरुष समासतर्फ। के हो त तत्पुरुष समास भनेको? कस्तो खालको समासलाई तत्पुरुष समास भन्ने? तपाईहरुलाई विभक्ति थाहा छ है। यदि विग्रह अवस्थामा कुनै पनि शब्दमा विभक्ति लागेको छ र नयाँ शब्द बन्दाखेरि त्यो विभक्ति लोप हुन्छ भने त्यसरी नयाँ शब्द बन्ने प्रक्रियालाई के भनिन्छ? तत्पुरुष समास भनिन्छ है। यसमा विभक्ति लोप हुन्छ अनि पछिल्लो पदको अर्थ मुख्य हुन्छ। समस्त शब्द बन्नुभन्दा पहिलेको अवस्थामा कुनै एउटा शब्दमा विभक्ति लागेको हुन्छ अनि नयाँ शब्द बन्दाखेरि त्यो विभक्ति लोप हुन्छ र पछिल्लो पदको अर्थ मुख्य हुन्छ। ल हेरौँ त कस्तो हुन्छ त, कसरी बन्छ त यो शब्द। भाइलाई मारा, भाइ मारा। यो लाई भन्ने विभक्ति यहाँ लोप भएको छ, भाइ मारा भन्ने नयाँ शब्द बन्यो। भाइ मारा, दाइ मारा, बाउ मारा, जे जे बनाए पनि यो मारा मार्ने भन्ने अर्थ चाहिँ यसमा मुख्य छ। त्यस कारणले गर्दाखेरि यो के हो त? तत्पुरुष समास हो। यहाँ द्वितीय विभक्ति लागेको छ, त्यस कारणले तपाईँ द्वितीय तत्पुरुष भन्न सक्नुहुन्छ। विभक्तिहरूको प्रकार थाहा छ नि हैन? प्रथमा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी। यो लाई भनेको द्वितीय विभक्ति हो, त्यस कारणले द्वितीय विभक्ति लोप भएर भन्यो द्वितीय तत्पुरुष बन्यो। त्यसै गरी अर्को हेरौँ, डरले छेरुवा, डर छेरुवा। यहाँ ले भन्ने तृतीया विभक्ति हरायो, त्यस कारणले गर्दाखेरि यसलाई हामीले के भन्यौँ? तृतीया तत्पुरुष भन्यौँ। भान्साका लागि घर, भान्साघर, चतुर्थी विभक्ति हरायो, त्यस कारणले गर्दाखेरि हामी यसलाई के भन्छौँ? चतुर्थी तत्पुरुष भन्छौँ। मेचीदेखि पूर्व, मेची पूर्वदेखि पञ्चमी विभक्ति हो, पञ्चमी विभक्ति लोप भयो, त्यस कारणले हामीले यसलाई के भन्यौँ? पञ्चमी तत्पुरुष। अर्को हेरौँ, भित्ताको घडी के हुन्छ? भित्ते घडी। यो को भन्ने षष्ठी विभक्ति हो, कोकाकी रोरारी नोनानी, षष्ठी विभक्ति लोप भयो, त्यस कारणले हामीले के भन्यौँ? षष्ठी तत्पुरुष। अब अर्को हेरौँ सप्तमीको पनि, वनमा भोज, वनभोज, मा सप्तमी विभक्ति हो, त्यस कारणले गर्दाखेरि यसलाई हामीले के गर्यौँ त? सप्तमी तत्पुरुष। किन? किनभने यहाँ सप्तमी विभक्ति लोप भयो। यसरी एउटा प्रथमा विभक्ति लोप भएर तत्पुरुष समास बन्दैन। त्योभन्दा बाहेक द्वितीयदेखि सप्तमीसम्मका यी छवटै प्रकारका विभक्तिहरू लोप भएर नयाँ नयाँ शब्द निर्माण भएपछि तिनीहरू निर्माण हुने प्रक्रियालाई हामी तत्पुरुषभित्र पनि द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी भनेर छुट्याउन सक्छौँ। र तपाईँले ध्यान दिनुपर्ने कुरा त के हो त तत्पुरुष समास चिन्नका लागि भन्दा, विग्रह अवस्थामा कुनै एउटा शब्दमा विभक्ति हुनै पर्छ र नयाँ शब्द बन्दा त्यहाँ विभक्ति लोप हुनुपर्छ, विभक्ति आउनु भएन र नयाँ शब्द बन्दाखेरि त्यो पछिल्लो शब्दको चाहिँ अर्थ मुख्य हुनु पर्यो, प्रधान हुनु पर्यो। त्यति भएपछि त्यो तत्पुरुष समास हुन्छ। स्पष्ट छैन? बुझ्नु भएको छ नि? ल, अब पालो तपाईँलाई गृह कार्य दिने। आज हामीले यहाँ लेखेका भन्दा बाहेक है 10-10 वटा तत्पुरुष 10वटा र अर्को अव्ययीभाव 10वटा समास भएका समस्त शब्द टिपी। ल, यो तपाईँको गृह कार्य भयो। तपाईँले 10-10वटा तत्पुरुष र अव्ययीभाव समास भएका समस्त शब्दहरू टिप्नु छ र तिनीहरूको विग्रह रूप पनि देखाउनु पर्नेछ। यो कहाँबाट टिप्ने त भन्दा तपाईँको नेपाली पाठ्यपुस्तकबाट, नेपाली पाठ्यपुस्तकको जुनसुकै पाठबाट टिप्नु भए पनि हुन्छ। यो चाहिँ मैले तपाईँलाई किन भने भन्दा तपाईँले समस्त शब्द चिन्न सक्नुपर्छ। यति गर्नुभयो भने तपाईँ समस्त शब्द चिनेर छुट्याउन पनि सक्नुहुन्छ, टिप्न सक्नुहुन्छ र तिनीहरूलाई विग्रह गरेर देखाउन पनि सक्नुहुन्छ। यो तपाईँको गृह कार्य सकिन्छ हैन? ल, तपाईँलाई अझै पनि समास भनेको के हो, विग्रह भनेको के हो, तत्पुरुष समास कस्तो हुन्छ, त्यसलाई कसरी चिन्ने, अव्ययीभाव समास कस्तो हुन्छ, त्यसलाई कसरी चिन्ने भन्ने कुरामा केही समस्या छन् भने अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव छन् भने इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। हाम्रो भेट अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।